नेपाल प्रिमियर लिग एनपिएलको टोली विराटनगर किङ्सले अभिनेता दयाहाङ राईलाई गुडविल एम्बासडर बनाएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै विराटनगर किङ्सले राईलाई गुडविल एम्बासडर घोषणा गरेको हो। गुडविल एम्बासडरमा नियुक्त भएपछि अभिनेता राईले क्रिकेटले नेपाली समाजलाई जोड्न सफल भएको भन्दै आफूलाई नियुक्त गरेकोमा धन्यवाद दिनुभयो। उहाँले खेलले मानिसलाई धैर्यता सिकाउने भएकाले आफूलाई यस क्षेत्र मन पर्ने बताउनुभयो। कार्यक्रममा क्यानका सचिव पारस खड्काले एनपिएलले नेपाली क्रिकेटलाई धेरै माथि उठाउने बताउनुभयो। उहाँले छिट्टैको खेल तालिका सार्वजनिक गर्ने जानकारी दिनुभयो। विराटनगरमा सन्दीप लामिछाने मार्की खेलाडी रहेका छन् भने आयरल्यान्डका पूर्व क्रिकेटर केभिन ओब्रायन विराटनगरको मुख्य प्रशिक्षकमा रहेका छन्। क्यानको आयोजनामा मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म पहिलो संस्करणको एनपिएल आयोजना हुँदैछ।
म जहिले पनि भन्छु, खेल चाहिँ यस्तो कुरा हो जो चाहिँ नि जसले चाहिँ नि धैर्यता सिकाउँछ मानिसलाई। हामी व्यक्ति चाहिँ नि कोही कोही बेला आफू जति धैर्य हुन सके पनि त्यो चिजलाई चाहिँ त्यो चिजबाट टाढा लान खोज्दो रहेछ कि। तर खेलले चाहिँ यस्तो लाग्छ कि फुटबलमा भनौँ लास्ट सेकेन्डसम्म खेलाडीहरूले अगाडि बढिरहेको हुन्छ। क्रिकेटमा हेर्ने हो भने लास्ट छवटा बलमा एक रन चाहिएको हुनसक्छ ओपोनेन्टलाई, उसले बलरले होल्ड गरिरहेको हुन्छ होइन, अथवा कति लामो लामो चाहिन्छ। त्यो चाहिँ नि त्यो अनुशासन अथवा त्यो धैर्यता चाहिँ नि खेलले दिन्छ मलाई। बडा म त्यही भएर हेरिरहेको हुन्छु। अनि यो सँगसँगै खेललाई हेरिरहेको थिएँ, नेपाली क्रिकेटले यस्तो गर्छ उस्तो गर्छ, न्युजहरूमा हेर्थेँ, पारसीहरूले भन्नुहुन्थ्यो खेललाई चाहिँ हामी यहाँ पुऱ्याउनु अझै समय लाग्छ, यहाँ हुन्छ, तर खेल भइ नै राखेको छ। तर मैले अनि प्रत्यक्ष रूपमा त्यत्रो खेल भनौँ क्रिकेटको फ्यान भएर मैले डाइरेक्ट कतिजनासँग मैले मेसेजमा कुरा पनि गर्थेँ, ल शुभकामना तपाईँलाई आज जितको लागि भन्दै। अनि मलाई आनन्द लाग्थ्यो, रेस्पोन्स आउँथ्यो, धेरै खेलाडीहरूसँग मैले नभेटे पनि कुराकानी गरेको छु। तर खेलमा पछि मैले यो एन्जिला जो चाहिँ नेपाली महिला फुटबल टिमको क्याप्टेन, उसँग कुरा गर्ने मौका पाएँ। सबभन्दा खेल मैदानमा हो कि कति बेला आफूलाई प्रेसर फिल हुन्छ भनेर भन्दाखेरि हामीलाई प्रेसर फिल चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ मानिसहरूले शुभकामना दिन्छन्, क्लोज क्याम्पमा आउँदा पनि, र उनीहरूले शुभकामना दिने भनेको चाहिँ जितको मात्रै।
भन्ने कुरामा चाहिँ यसमा नेपाल क्रिकेट सङ्घ, फ्रेन्चाइज ओनर्स सँगसँगै नेपाली मिडिया र नेपाली समर्थकहरू सँगसँगै यसमा जोडिने जुन अर्थतन्त्र छ, टुरिज्मदेखि लिएर इन्टरनेसनल एफिलिएसनका कुराहरू छन्, यो सबै कुराहरूलाई समेटेर हेर्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात गर्ने प्रयासका साथ हामी सबैजना मिलेर अगाडि बढिरहेका छौँ। नेपाल प्रिमियर लिग वर्षौँदेखि हामी क्रिकेट क्षेत्रमा लागेको सबैजनाको एउटा सपना थियो। यसलाई जति सक्दो आफ्नो क्षमता अनुसारको भव्य तरिकाले सम्पन्न गरौँ भनेर अहिले नेपाल क्रिकेट सङ्घले निरन्तर रूपमा नेपाल प्रिमियर लिगलाई चाहिँ नेसनली इन्टरनेसनली संसारको सामुन्ने हाम्रो आफ्नै लिग चाहिँ एउटा ठुलो प्लेटफर्म हो, जहाँ डोमेस्टिक प्लेयर्स सँगसँगै इन्टरनेसनल प्लेयर्सहरूलाई पनि हामी देशमा लिएर आएर क्रिकेटिङ स्किलको ट्यालेन्ट आइडेन्टिफाई गर्ने र आफ्नो स्किललाई प्रस्तुत गरेर नेपाली क्रिकेटलाई नै बलियो बनाउने एउटा प्रयास हामीले प्रयासको एउटा सुरुवात भएको छ। यसमा विराटनगर किङ्स फ्रेन्चाइज लगायत सम्पूर्ण बाँकी सातवटा फ्रेन्चाइजलाई हामी हरेकचोटि हरेक कार्यक्रममा उहाँहरूलाई हामी धन्यवाद दिइ नै राख्छौँ। अहिलेको लागि दाईको सुटिङ सायद भोलि पर्सि जाँदै हुनुहुन्छ, त्यही पनि अब ओपनिङ म्याच के छ, कस्तो छ, हाम्रो टिमको म्याच कहिले छ भनेर उहाँले सोध्न सुरु गरिसक्नु भएको छ। त्यसैले अब यो अफिसियल स्केड्युल चाँडै नै पनि हामी अनाउन्स गर्ने नै छौँ।